जब जब राजमार्गमा रगत लतपतिन्छ, कुनै आमाको कोख रितिन्छ, गगन राणा र पुष्प सुनार जस्ता होनहार तन्नेरीका सपनाहरू सडककै कालो पत्रेमा बिलाउँछन्, तब मात्र राज्यको निन्द्रा खुल्छ। के नेपाली नागरिकको ज्यान यति सस्तो छ कि न्याय माग्न पनि सडकमा उत्रिएर धुवाँ र आक्रोशको सहारा लिनुपर्ने?
यो मुख्य कारण यसको चाहिँ यो आन्दोलनै गर्नुपर्ने के हो भने एउटा त यो रोड सम्बन्धी तपाईँको नीति नियम जनतालाई चाहिँ आम उपभोक्तालाई चाहिँ मान्य हुने गरी निर्णय अर्थात् यो चाहिँ कानुनै बनेको छैन। यदि साँच्चै नै त्यो कानुन बनिदिएको भए आज मान्छेहरू चाहिँ यो रोडमा आउनुपर्ने थिएन, अरूले दुःख पाउने चाहिँ यात्रीहरूले दुःख पाउने अवस्था हुने थिएन। त्यस कारणले कानुन के बनेको छ भने एकदम साँघुरो र सङ्कुचित कानुन बनेको छ। त्यो कानुन चाहिँ जनतालाई मान्य नभएको कारणले यो रोड तताउनु पर्ने, बारम्बार रोडलाई चाहिँ तपाईँको के भने जाम गर्नुपर्ने, रोड चाहिँ हामीले चाहिँ अवरोध गर्नुपर्ने अवस्था आएको छ।
2083 वैशाख 1 गते सिङ्गो देश नयाँ वर्षलाई स्वागत गर्दै गर्दा कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 8 मलभङ्गाका दुई परिवारमा भने वज्रपात पर्यो। चिसापानीदेखि पश्चिमतर्फको मृत्यु मार्ग मानिने सडक खण्डमा एउटा लापरवाहीले दुईवटा आसलाग्दा जीवन मात्र खोसेन, सिङ्गो गाउँलाई नै कहिल्यै निको नहुने घाउ दिएको छ। आज लम्कीचुवाका सडकमा टायरको धुवाँ मात्र बालिएन, त्यहाँ आफन्त गुमाउनुको पीडा र राज्यको निकम्मापन विरुद्धको राँको बल्यो।
परार उ भइगयो, हार्ट एट्याक आएर मृत्यु भइगयो। अहिले अर्को भाइको मृत्यु भइगयो। अब त्यो सुनारको छोराको पनि कोही छैन, आमा बुवा माथि छ, उसलाई पनि पढाउनु लेखाउनु कम पीडा भयो होला अहिले। अब स्थानीय सरकार आउँछ, हामीलाई भोट दियो भने चाहिँ आज त माग पुरा, हाम्रो जनताको त माग पुरा त हुनु पर्यो प्रथम। अहिले 5 लाखमा आएर होइजान्छ, फिर्ता होइजान्छ जनता भने हाम्रो 5 लाखमा ज्यान पाइन्छ।
चाहिँ राज्यको जिम्मेवारी दायित्व हो होइन, जस यातायातले गर्नुपर्ने, जस्तै लाइसेन्स बेगरका मान्छेहरूबाट ड्राइभिङ गर्न नगराउने, त्यसपछि चाहिँ त मानव सेफ्टीका लागि राज्यले कमसेकम यो नङ्सहरू अब आफ्नो चाहिँ वेभन्दा बाहिर यताउता दायाँबायाँ गर्नुहुन्न भन्ने टाइपको चाहिँ सोच अथवा प्लान अथवा चाहिँ राज्यको चाहिँ एउटा चाहिँ योजना बन्नुपर्छ भन्ने लाग्छ होइन। यो घटना मात्र होइन, यस्ता देशमा थुप्रै घटनाहरू घट्ने गर्छन्, जस कारणले गर्दा लापरवाहीका कारणले गर्दा राज्यले स्पेसली ट्राफिकका कुराहरू भनौँ न कमसेकम नङ्सहरू राज्यले कमसेकम यो गरेपछि चाहिँ त हामीले कारबाही पर्छ, त्यो हुनाले हामी सचेतना अपनाउनुपर्छ भन्ने किसिमको चाहिँ देखिन्न। त्यो हुनाले चाहिँ यो राज्यकै समस्या हो मूलभूत रूपमा। त्यसको साथसाथै ड्राइभिङ गर्ने मान्छेले आफै नै सचेत हुने कुरामा चाहिँ पनि चाहिँ थुप्रै कमजोरीको कारणले यस्ता घटनाहरू चाहिँ घट्ने गर्छन्।
राजमार्गमा नियम विपरीत कुद्ने सवारी र फितलो ट्राफिक चेकिङका कारण वर्षेनी कति धेरै नागरिकले बलि चढ्नु पर्ने हो। सडक सुरक्षाका लागि निश्चित मापदण्ड बनाउन र चालकहरूलाई नियमन गर्न किन चुक्छ सरकार? हरेक दुर्घटनापछि सहमति र आश्वासनका कुरा त हुन्छन्, तर कार्यान्वयन शून्य छ। अब उपरान्त यस्ता घटना दोहोरिनु स्थानीय सरकार र राज्यको चरम असफलता हुनेछ। अब आश्वासन होइन, एक्सन चाहिएको छ। राजमार्गमा सवारी साधनको कडा निगरानी, गति नियन्त्रण र सुरक्षित यात्राको ग्यारेन्टी अब मुख्य शर्त हुनुपर्छ। गगन र पुष्पको अकाल मृत्यु केवल एउटा तथ्याङ्क मात्र होइन, यो हाम्रो राज्य संयन्त्रमाथिको एउटा गम्भीर झापड हो। अब सडकमा रगत होइन, सुरक्षाको प्रत्याभूति हुनुपर्छ। न्यायका लागि सडक तताउनु पर्ने यो व्यवस्थाको अन्त्य कहिले होला?